अधिवक्ता विष्णु कुमार श्रेष्ठ, म हाल वैतनिक वकिलको हैसियतले काम गरिरहेको छु। मलाई अदालतले जजले आदेश गरेको मुद्दाहरू जो असहाय पक्ष छ भन्छन् त्यस्तो पक्षको मुद्दा मात्रै मैले हेरिराखेको छु। प्रायः जसो मुद्दाहरू जक, सम्बन्ध विच्छेद, बाल अपराध, अप्राकृत मैथुन यस्ता मुद्दाहरू आउँछन् र साथै वनका मुद्दाहरू पनि धेरै आएको छ। तर मैले प्रतिरक्षा गर्दा प्रोबोनो सर्भिस भन्ने एउटा हुन्छ, शैक्षिक निःशुल्क सेवा गर्ने भनी प्रोबोनो सर्भिस भन्ने हुन्छ। त्यो दृष्टिकोणबाट पनि मैले सहयोग गर्छु र वैदिक वकिलको हैसियतले श्रीमानले अदालतबाट आदेश गरेको मुद्दाहरू विशेष गरी हेर्छु। दुनियाँवादी मुद्दा, देवानी मुद्दा म हेर्दै हेर्दिनँ, कम मात्रामा मात्रै हेर्छु। म मुद्दा लेखेर कसैलाई दुःख दिने पक्षमा छँदै छैन र म जाहेरी कहिले लेख्दिनँ। जाहेरी भने एउटा कुरा केही कुरा भन्न आउँछ, जाहेरी लेखिदिनु पऱ्यो भने त्यो निर्दोष व्यक्ति पनि त्यहाँ सजायको भागी बन्नु पर्नुहुन्छ। दोषीलाई मात्रै आरोप लगाउँदैन कि एकजना व्यक्तिले अपराध गराएछ भने हाम्रो सिस्टम उसको परिवार नातागोता सम्पूर्णलाई चाहिँ दोषी करार गरेर चाहिँ उजुरी लेख्न आउँछन्। त्यसले गर्दाखेरि जाहेरी दरखास्त म लेख्दिनँ। धेरै जस्तो रेप केस मात्रै यहाँ धेरै आउँछन् र अनि सहमतिमा है जक भन्छन्, जक होइन सक भन्छ क्या। मुद्दा गर्दाखेरि उनीहरूको मेलमिलापबाट सहमतिमा उनीहरू कार्य सम्पादन गर्छन्। तर गर्दा गर्दैमा अवस्था लेनदेन नमिलेन, सधैँ मिलेर गइरहेको अवस्थामा पनि कहिले कहिले हिसाब किताब मिलेन नि, उसलाई पैसा चाहिएको थियो, पैसा दिएन भनेदेखि अनि जक भयो र अरूले देख्यो भने पनि जक भयो है। त्यसरी जकमा मुद्दा डाइरेक्ट जक नहुने मुद्दा, आउनै नपर्ने मुद्दा अरूले देखेको कारणबाट ऊ बच्नको लागि जक भनेर मुद्दा आउँछ र पछिबाट आएर अनि उनीहरूको हिसाब किताब मिलिसकेपछि केटो त थुना बसिरहेको हुन्छ, हिसाब किताब उसले कति बार्गेनिङ गरेको छ, बार्गेनिङ पोइन्टबाट उसले पाउनुपर्ने हिसाब किताब मिलिसकेपछि अनि अदालतमा आएर जाहेरवाली अथवा पीडित आएर चाहिँ के भन्छन् भने अदालतमा आइसकेपछि अनि मलाई त्यतिखेर रिस उठिएर मात्रै मैले उजुर गरेको हुँ, हामी सक हो है, सहमतिमा हाम्रो कर्म भयो हो, जबरजस्तीमा होइन भनिदिइसकेपछि अनि केटाले अदालतमा जस्टिस दिँदाखेरि, जजले न्याय दिँदाखेरि सफाइ दिनुहुन्छ र जाहेरवाला अथवा पीडित भनिएको व्यक्ति छ नि, झुट्टा उजुर गर्ने व्यक्तिलाई पनि सजाय दिने कानुन व्यवस्था छ, तर केहीलाई चाहिँ दिएको छ। तर धेरै जस्तो अब उजुर गर्यो जान अन्जानमा भइहाल्यो भनेर माफी दिन सक्ने कानुनी अधिकार जजमा सीमित भएको हुनाले सजाय नगरिकन पनि सजाय न झुट्टो उजुर गरेमा सजाय नगर्ने, झुटो उजुर गरेर दोषी करार भइरहेको व्यक्तिले उसले आएर सहमतिमा भनेपछि उसले छुटकारा पाएको धेरै छ।